हेलो, 안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक। म आज तपाईहरुलाई यो कोरियाको स्वतन्त्र दिवसको बारेमा बुझाउन गइरहेको छु। यो चाहिँ अब एक्जाममा आइरहेछ हैन, फेरि यो अब आउन सक्छ भनेर यसको बारेमा केही कुरा बुझाउन सक्छु भनेर भिडियो तयार पारेको। यो 광복절 चाहिँ उनीहरूले यो स्वतन्त्र दिवस मानेको हैन। पहिले यहाँ जापानले शासन गरेको थियो कोरियामा लगभग 50 वर्ष जस्तो हैन। अनि यो उनीहरूले चाहिँ लगभग 1919 देखि चाहिँ उनीहरूले आन्दोलन सुरु गरेको, यसलाई चाहिँ सामिल जल भन्छ। अनि त्यहाँदेखि आन्दोलन गर्दा गर्दा हैन, लडाइँ गर्दा गर्दा जापानसँग उनीहरूको देश फर्काउनको लागि हैन, अनि लास्टमा आएर चाहिँ यो 1945 तिर चाहिँ अगस्त 15 मा चाहिँ उनीहरूलाई चाहिँ अब खेदाइयो हैन, जापानहरूले खेदायो, उनीहरू पनि देश छोडेर गयो। त्यसलाई नै अब स्वतन्त्र दिवस रूपमा कोरियाहरूले मान्दै आएछ। त्यो चाहिँ अगस्त 15 मा पर्छ हैन। यो प्रत्येक वर्ष मान्दछन् उनीहरूले हैन। यो चाहिँ अब उनीहरूको स्वतन्त्र दिवस भनेर देशभरि झन्डाहरू हैन फरफराउँछन् हैन, विभिन्न कार्यक्रमहरू गर्छन्, यो झन्डाहरू बोकेर देशभरि कुद्छ, हिँड्छन् हैन, जय जयकार गर्छन्, विभिन्न कार्यक्रमहरू गर्छन्। यो चाहिँ अब त्यतिखेर चाहिँ कोरियामा चाहिँ अब सार्वजनिक बिदा हुन्छ, छुट्टी हुन्छ। त्यसैको बारेमा यहाँ छ। 광복절 हैन, स्वतन्त्र दिवस। 광복절 हैन, यो चाहिँ अब स्वतन्त्र दिवस चाहिँ हैन 대한민국에서 कोरियामा 매년 प्रत्येक वर्ष 8월 15일에 अगस्त 15मा 기념대는 भनेको यो मनाउने हैन। 국경일로 भनेको राष्ट्र बिदाको रूपमा चाहिँ 제2차 세계대전 भनेको यो दोस्रो विश्वयुद्ध हो हैन। 총전 이후 समाप्तिपछि हैन, दोस्रो विश्वयुद्ध समाप्तिपछि चाहिँ 일본으로 हैन, जापानद्वारा हैन अथवा फुत यही भनेको चाहिँ देखि हैन हेबाङुल खिनाम हामीदा, हेबाङ भनेको चाहिँ उनीहरूको त मुक्तिलाई हैन, स्वतन्त्रतालाई चाहिँ उनीलाई मनाउँछन्, सम्झिन्छन् भनेको यो अगस्त 15 चाहिँ हैन। यो 1945 मा चाहिँ हैन 1945년 8월 15일 भनेको 1945 अगस्त 15 मा चाहिँ 일본이 आगो भनेको 일본 चाहिँ अब हारेर हैन 대한민국이 गणतन्त्र कोरियाले हैन 일본의 식민지배에서 भनेको नि यो चाहिँ अब उपनिवेशबाट भनेको ल, त्यहाँ जुन जापानले शासन गरेको थियो हैन, एउटा उपनिवेश जस्तो बनाएको थियो हो त्यहाँदेखि चाहिँ हैन हेबाङथेन नाल्लो, हेबाङथेन भनेको एउटा मुक्ति भएको दिन, एउटा स्वतन्त्र भएको दिनको रूपमा चाहिँ 광복절이 지정되었습니다 भनेको यो चाहिँ स्वतन्त्रता अब दिवस चाहिँ तोकिएको थियो, निश्चित गरेको थियो भनेको है। यो चाहिँ जापानको उपनिवेशबाट चाहिँ अब छुटकारा भएको र चाहिँ अब 광복절, त्यो चाहिँ कहिले छ? अगस्त 15 तारिक। यिनुन यो चाहिँ 대한민국이 भनेको त्यो गणतन्त्र कोरियाको चाहिँ हैन 통립과 자유를, 통립 भनेको उनीहरूको स्वतन्त्र स्वाधीनता हैन देशको, 자유 भनेको अब स्वतन्त्र हैन, स्वतन्त्रतालाई चाहिँ 되찾은 भनेको चाहिँ यो चाहिँ पुनः प्राप्त गरेको हैन, उनीहरूको स्वतन्त्र चाहिँ पुनः प्राप्त गरेको चाहिँ नाल्लो छ हैन दिन भएर अथवा दिनको रूपमा। खुकाजगुरो भनेको अब देशव्यापी रूपमा हैन, छुङयोङहान भनेको चाहिँ महत्त्वपूर्ण, खिन्यम इल्लो भनेको एउटा मनाउने दिनको रूपमा, एउटा वार्षिक उत्सवको रूपमा चाहिँ यज्ञ भनेको चाहिँ मनाइन्छ भने हैन अथवा सम्झिन्छ भने। इरुल खिनमागी उए यसलाई सम्झनको लागि चाहिँ थाइहान हेङसावा विभिन्न प्रकारको कार्यक्रम र खिनमसिगी भनेको एउटा समारोहहरू चाहिँ यलिमिदा भनेर चाहिँ आयोजना गर्दछ भनेको चाहिँ। यो के रहेछ भने स्वतन्त्र दिवस चाहिँ विशेष गरी चाहिँ अब पहिले अब त्यहाँ जापानले शासन गरेको थियो होइन। उनीहरूलाई चाहिँ अब हटाउनलाई विभिन्न हडतालहरू आन्दोलन गर्दै लड्दै होइन, पछि चाहिँ यो 1945 8को 15 तारिक चाहिँ जापान हारेर होइन गणतन्त्र कोरियाले चाहिँ अनि यो जापानको सिङमिन्जी बिहे छ भनेपछि यो चाहिँ अब उपनिवेशबाट चाहिँ अब मुक्ति पाएको होइन, छुटकारा पाएको दिनको रूपमा चाहिँ ख्वामोचली छिजङ थेस्मिदा भनेको चाहिँ अब 광복절 स्वतन्त्र दिवसलाई चाहिँ अब निश्चित गरेको थियो। अब उनीहरूले चाहिँ अब त्यहाँ तोकिएको थियो यो दिन चाहिँ स्वतन्त्र दिवस है भनेर उनीहरूले मानिआएको अगस्त 15 तारिक। इनुन थ्यानमुगी थुङनिवा छायरुन यो चाहिँ के रहेछ, यो दिन चाहिँ गणतन्त्र कोरियाको स्वाधीनता स्वतन्त्रतालाई चाहिँ थेसाज भनेको पुनः प्राप्त भएको होइन नाल्लो छ एउटा दिन भएर फुकाजागुरो यो देशव्यापी रूपमा होइन महत्त्वपूर्ण खिनमिल्लो एउटा महत्त्वपूर्ण दिनको रूपमा एउटा वार्षिक उत्सवको रूपमा चाहिँ उनीहरूले चाहिँ यज्ञ जीवन होइन उनीहरूले मनाउँछ, सम्झिन्छ होइन। इरुल खिनागुले यसलाई अब सम्झना गर्न लागि, यसलाई स्मरण गर्न लागि चाहिँ थायाङहान हिंसा भनेर विभिन्न प्रकारको कार्यक्रमहरू उत्सवहरू चाहिँ अनि खिनम सिकी भनेको समारोहहरू चाहिँ यलिमिदा भनेको उनीहरूले चाहिँ आयोजना गर्छ भनिन्छ होइन। यति भए यसको बारेमा बुझिन्छ र यसको बारेमा अब के गर्न सकिन्छ होला भन्ने आशाका साथ होइन आजको भिडियो यति नै। फेरि अवश्य जानकारीमूलक भिडियो होइन छम्बहरू लिएर आउँछु, बाहिरी छम्बहरू यहाँ केही अप्ठ्यारो जस्तो मिनिङहरू छ होइन, यसो हेर्नुहोला। यति भन्दै आजलाई बिदा माग्छु। 안녕하세요. नमस्ते।